आमालाई हेरेर बस्नु है हजुरले है। अस्ति छोरीको घर जाँदाखेरि
यसरी गरे त।
राम्रो लाग्यो। योपालि फेरि यस्तो देखा पालिकाले। हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म सुनिदाना मगर। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ मैले चाहिँ भिडियो स्टार्ट चाहिँ मेरो अफिसको एएनसी रुमबाट गरेको छु। यहाँ चाहिँ एएनसी चेक गर्ने बेड हो। अनि आजको भिडियो चाहिँ अनि स्वास्थ्यसँग सम्बन्धितै भएर मैले चाहिँ आज चाहिँ अफिसबाटै भिडियो स्टार्ट गरेको छु। अनि आज हामी चाहिँ गाउँघरमा ज्येष्ठ नागरिकहरूसँग भेट गर्न गइरहेका छौँ। अनि त्यसमा उहाँहरूलाई पालिकादेखि के दिँदैछ त्यो कुरा देखाउन गइरहेका छौँ। अनि त्यसपछि स्थानीय सरकारले गाउँ गाउँमा के सेवा सुविधा गरेको छ त ज्येष्ठ नागरिकहरूलाई भन्ने कुरा पनि मैले यो भिडियो मार्फत देखाउन गइरहेको छु। अनि त्यसपछि भिडियो चाहिँ हेरिदिनु होला। अनि त्यसपछि हामी भेट्न जाँदा बुवा आमा कति खुसी हुनुहुन्छ गाउँको, अनि त्यो भिडियोहरू पनि मैले त्यो मोमेन्टहरू पनि खिच्छु। अनि त्यसपछि हजुरहरूले हेरिदिनु होला। अनि अब हामी चाहिँ जान लागेको, सामानहरूको तयारी हुँदैछ। सिस्टरले सामान तयारी गर्दै हुनुहुन्छ भने म भिडियो स्टार्ट गर्दैछु। ल अब चाहिँ भिडियो सामानहरू रेडी गरेको हेरौँ। अनि त्यसपछि हामी लाग्छौँ गाउँतिर। आज चाहिँ हामी साबिकको वडा नम्बर 9मा सकभर आज चाहिँ वडा नम्बर 9 भ्याउने भन्ने छ, कतिको सक्दो रहेछौँ हेरौँ है त। हाम्रो ब्ल्याङ्केट गर्ने कार्यक्रम भइरहेको छ, ल गर्नु।
अभी बिरामै एउटा कलर छ राम्रो, अरू त सबै एक सेट होइन। यो पनि राम्रो छ है।
यो सबैभन्दा राम्रो, हेर्नु त कस्तो राम्रो, कुकुरको पुतला जस्तो।
साँच्चै यो त ड्राफ्ट बनायो भने त होइन एउटा गुडिया बन्छ यहाँ।
तपाईँ जति ल है। ल।
यो पनि राम्रो छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
1 2 3। ए
हामी हिँडेको।
कहाँ
हामी राख्छ।
राख्छ। हामी चाहिँ उयो डाँडामा जानु लागेको अन्त कस्तो पानी पर्ला जस्तो गरेको कता।
घाम चर्केर यस्तो भएको थाहा थियो
यतातिर हेर्नु न, यता यता मासतिर।
पानी परे पनि हुन्छ।
यहाँ पुरो यहाँ पनि त्यस्तै छ। यहाँ हो क्या अलिक बढी घाम लागेको।
हामी पुग्ने डाँडो देखाइदिनु न।
त्यहाँ माथि हो कि देखेन कि यहाँदेखि घर त
ऊ त टुप्पाको होइन र, खै म जुम गरेको छु कि।
देखिनु पऱ्यो नि यहाँ त। हामी जाने उयो घर हो।
हामी जाने उयो घरबाट हो।
पहिला हामी कहाँ जान्छौँ?
हामी स्कुलमा काम छ, अनि त्यही भएर हामी स्कुलमा जान्छौँ। उयो ओ यो स्कुलमा, स्कुलबाट हामी त्यो डाँडामा जान्छौँ। आयो नि सिस्टर कहाँ आइपुग्नु भयो, छिटो आउनु यहाँ दुःख भयो।
चिल्लाइन भयो त नि। जो घटिन्छ उयो चम्किन्छ भने होइन र।
जो घोटिन्छ के हो त भनेको?
मतलब भगवान्ले हामी सबैलाई हिरा बनाएको हुन्छन् रे, जसमा चाहिँ जो घटिन्छ उही चम्किन्छ अरे कि सुनभन्दा।
ए मेरा बा, कसले यस्तो सायरी लेख्न सिकाएको?
ओइ ओइ ओइ
कपी हो कि यो आफ्नै हो?
कपी भए पनि जे भए पनि मैले भनेको मेरो भ्लगमा आएर क्या
हाम्रो सिस्टरको चाहिँ खुट्टामा पसिना निस्केर हिँड्न मिले होइन, त्यही पनि हिँड्न चाहिँ एकदम तम तयार भएर हिँड्नु हिँड्नु भन्नुभएको छ है।
होइन ल।
अब हामी चाहिँ पुग्ने लागिरहेसकेको छौँ। घर होइन सिस्टर?
यो होइन माथिको,
ए माथिको हो, अलिकति माथि अरे आउनु लागेको छ अरे। बाटो भनेको फेरि यस्तो यस्तो ठाडै उकालो न उकालो।
माथि यस्तो सबै बिचेर पो गऱ्यो
बुटो
बिचेर के
बेचेर। ए सन्चो हुनुभएछ अहिले त?
हजुर।
अहिले त तपाईँ सन्चो हुनुभएछ है? अन्त खै त होस्।
नानी को गरे?
छोराहरू खै त?
नानीको रे।
छोराहरू एउटा त्यतै दोकानतिर गएको छ कि।
हजुर।
छोराहरू जानुभयो, एउटा छोरा।
अस्ति नै हामी माथि तपाईँलाई जताउन आउँदाखेरि तपाईँ बिरामी हुनुभएको थियो नि, अलि सन्चो हुनुभएछ।
अलि बिछै भएको के आज राति फेरि मारे ज्वरो आएर। के हुन्छ के हुन्छ, मर्ने बेला भएकोलाई अनेक हुन्छ के।
उस खै त हजुरको नानी?
भित्र।
त्यो त्यहाँभित्र अलि के अरे।
आउनु।
सानो कता छ?
सानो कहाँ गयो त?
बाउ गएको के त्यतै तार दबाई ल्याइदिए मागेर आँखाको भनेको थिएँ।
पठाइदिएको थियौँ है हामीले।
अस्ति पठाइदिएको के?
अस्ति पठाइदिएको थियौँ है।
अस्ति दिएको।
हजुरको छोरासित।
मलाई आँखा लागिरहेको छैन।
हो र?
मलाई त बिहे त कि तानेर राख्ने हो,
आउनु यहाँ बस्नु।
तानेर राख्ने होइन क्या।
हजुर।
ए नानीहरू होइन मरेको छ।
यता यहाँ। कसले बोलाएको छ र हजुरलाई? हजुरहरू मात्रै हुनुहुन्छ यहाँ? आमा तपाईँ? त्यही भनेको भइसक्यो अघिदेखि।
ए।
लाजको मर्नु, लाजको मर्नु के भन्नुहुन्छ भनेको त हामी मात्रै सम्झाएर भनेको भइसक्यो।
ए।
हजुरको दाइ खै त? दाइ खै दाइ? लाभे?
नलाएको त्यहाँ त गर्मी धेरै त्यो टोपी लुगा त नलाएर टोपी राम्रो लाउनु पर्छ नि। नानीहरू आएको फोटो खिचाउनु पर्छ, राम्रो लाउनु टोपी।
उहाँलाई त्यो टोपीमा कति राम्रो देखेछ आमा।
हजुर।
आमा कति राम्रो देखेछ आमा छोरालाई। आमालाई पिर परेको छोराले टोपी राम्रो लाएन भनेर।
ए सानो
यस्तो लाएर जानुहुन्न?
टोपी ए
केही हुन्न, घर बस्दा हजुरलाई राम्रो देखे।
अस्ति तपाईँ जानुभएको नि त उहाँ।
सानो टोपी लाउनु,
लाभे जाऊँ भन्नु। हामीसँग लाभे।
टोपी लाउनु।
लाभे जानुहुन्छ दाइ?
हामीसँग जाऊँ लाभे।
लाभे जाने?
पूर्व जाऊँ।
अस्ति नै हजुर पूर्व खोला जानुभएको थियो नि र कति राम्रो भएर आँखा जचाउन हो नि त।
तिमीहरूको बाबु
आमालाई हेरेर बस्नु है हजुरले है। नजानु आमालाई।
आमा, आमा,
आमा गरे।
थोरै घोचौँ है, रगत निकाल्ने है।
कतिको मर्ने हो दुःख त।
दुख्दैन आमा।
हो।
चिसिक्क यहाँ यति सानो घोचेर थोरै ब्लड निकाल्ने है।
होला।
हामी चाहिँ अब ब्ल्याङ्केट वितरण गर्न गइरहेका छौँ। यहाँ चाहिँ ज्येष्ठ नागरिक सङ्घ अध्यक्ष कार्यक्रम, पूर्वखोला गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, पूर्वखोला पाल्पा लेखेको छ। अनि हामी यो ब्ल्याङ्केट चाहिँ उसलाई आमालाई दिन्छौँ है। आमा, यो ब्ल्याङ्केट साँझ सुत्ने बेलामा ओढेर सुत्ने, गाउँपालिकाले दिएको है, हुन्छ।
हजुर।
यो हजुरलाई लाउनु त, लिनु।
के गएको?
यो ब्ल्याङ्केट ओढ्ने कुरा, ओढ्ने, सुत्दा ओढेर सुत्ने
ओढ्ने कुरा।
ए
है। ए यो हेर्नु त, यहाँ यो पालिकाले दिएको भनेर पालिकाको स्टिकर पनि छ है।
हो।
बुझ्नुभयो? सुत्दा ओढ्ने, यो उहाँले सुत्दा ओढ्ने, यो हजुरले सुत्दा ओढ्ने है।
अर्को छोरालाई चाहिँ छैन है, उहाँलाई चाहिँ छैन।
अब यो केटीलाई खसीको दबाई पायो।
खोकी लागेछ उहाँलाई। अस्ति नै हजुरहरूले झुल पाउनु भयो कि नै?
के घिउ
झुल झुल के झुल, मच्छरदानी झुल।
पाइएन के गएको हरियो र तुरियो भनेछन्।
ए तुर्यो गरे।
आउँछ भनेको खै खबरै चाहिएको छैन।
ए को गएको र लिन त्यही के अरे तारा दाई? दाई गयौँ है, ल बाई बाई, ल ल बाई बाई, ल बस्ने दिदी, गयौँ है, ल फेरि आउँछौँ है।
ल ल ल ल।
आमा बुवा कता हुनुहुन्छ? नमस्कार,
नमस्ते आमा।
हामी त हजुरहरूलाई भेट्न आएको। के गर्नु भएको छ र?
ए बुवा खै त?
सुत्नु आएको।
ए खाना खानुभयो?
खाना खाएर बा सुत्न, मेरो फेरि घुँडो दुखेर यहाँ भर्खर बसेको थिएँ।
हामी त हजुरहरूलाई भेट्न आयौँ।
हो, के पावर ल्यायो?
ए पावर पनि एक बोरा लिएर आयौँ।
नमस्ते छ, नमस्ते।
नमस्ते।
फुकाउनु पनि सजिलो, ओढ्न पनि सजिलो।
अस्ति छोरीको घर जाँदाखेरि कपाल काटेर आएको आमा?
अस्ति होइन, पहिल्यै काट्यो।
पहिल्यै?
अहिले त होइन काटेको।
अस्ति पनि जानुभएको थियो होइन र?
गएको।
ल छोप्नु न।
पालिकाले दिएको है आमा? हजुर।
यहाँ पल्ट त गएको छैन।
पर गयौँ, अब हामी माथि जाने हो आमा।
यहाँ भ्याएको?
भ्याएको। यहाँ धेरै हुनुहुन्छ, यहाँ ब्ल्याङ्केट दियो भने माथि उकालो जान सजिलो हुन्छ भनेर यहीँ दिएको कि।
हो त नि।
यो
माथि छैनन् कि त्यो घर मान्छे?
हुनुहुन्न?
उसके ऊ भनेको होइन, नन्दको घर जाने, नन्द प्रसाद के।
बाबुराम। ए।
देवकोटा।
लाडुमायाको चाहिँ नि भन्नु नाम यो हाम्रो।
कसको गरे बुवा?
लाडुमाया।
लालुमाया लेखेको होला है।
ठ्याक्कै गनाइ ल्याएपछि।
अब कति छ?
एउटा छ यहाँ त, माथि जाने हो। अहिले यसो गरेर अघि नै यस्तो आएको, अहिले फेरि यसो गरेर हल्ला यस्तो यस्तो गरेर जाने त होला।
कस्तो लाग्यो त आमा ब्ल्याङ्केट?
राम्रो लागेको छ, तिमीहरूले ल्याएर दिएको।
देखाइदिनु न त उस।
ब्ल्याङ्केट राम्रो लागेछ भन्नु। फोन लगाइदिने हो बुवा?
खोलेर देखाउनु न। कस्तो लाग्यो हेर्नु।
स्विच अफ गरिएको छ गरे बुवा। ऊ।
स्विच अफ गरेको छ अरे।
कस्तो रहेछ आमा?
आमा, ए आमा।
चारजनाले ओढ्ने?
चारजनाले ओढ्न मिल्ने रहेछ ठुलो।
ए, त।
भनेपछि
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
खुसी छु के, खुसी छु, एकदम खुसी। तिमीहरूले ल्याएर दिएको
हामीले ल्याएर दिएको अनि पालिकाले दिएकोमा खुसी हुनुहुन्छ?
खुसी छौँ।
ए ल।
खुसी छौँ बाबु, हामी जिउँदा ल्याएर दियौ।
के को खुसी हुने
त्यही त नि, कपडा दिँदा पनि है बुवा, बुवा पनि खुसी हुनुहुन्छ बुवा। फोन लगाइदिन्छ है बुवा।
ल। खै त नि देखिया छैन कि यसलाई सामान।
आमा, गयौँ है हामी, ल।
लौ, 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 बाई, बाई, बाई।
आउँदै गर्नु, तल भेट्दै गरौँला है।
अघि नै कसरी हिँड्नुभएको थियो, अहिले चाहिँ खुसी हुनुभयो।
अनि यति थोरै बोक्नु पर्दा नि को दुखी हुन्छ।
अब त्यहाँ त एउटा मात्र छ कि।
अब यसरी हिँड्दैछु।
एक्लै गएर आउनुहुन्छ क्या हो? ल, अब हाम्रो लगभग यतातिर भेट्न लाग्यो, अब फेरि तल सुरु हुन्छ। अन्त
साथीहरू, यहाँ भुइँ कटहर फलेको देख्नुभयो। आया, ठाडै उकालो हिँड्नु परिरह। अझ अघि एक बोरा ब्ल्याङ्केट भएको भए त मै बिहोस हुन्थ्यो होला। झन् ब्ल्याङ्केट पनि हटेको हटेर अब एउटा मात्रै बुवालाई ऊ त माथि घरमा जान हो। दौडिनु मोटोपन घट्छ। ए, ब्रेक लागेन। आया, थकाइ मार्दै पानी खाँदै हामी यो यहाँबाट आएकै, अघि भिडियो बनाएको पुल यो हो। हामी यहाँ माथि आइसक्यौँ। अब हामी पुग्न पुग्न लाग्यौँ। त्यही छ घर। खै ल्याउनु नि पानी खाम, के हो र? यहाँ ल्याउनु, थकाइ लागेको बेलामा। सिट डाउन न प्लिज, सिट डाउन।
झिक्नु न अलिअलि।
म सक्दिनँ।
गुड। बसी बसी अहिले उठ्नै मन लाग्दैन मलाई नि।
है, दुःख गरेर खानु देखेको छैन भाग्य।
धन्न पानी लिएर आएछ है।
धन्न कसले ल्याएको त पानी?
मैले।
ए हो र। लाएर लाएर पानी खाएको, लाएर लाएर गर्मी भएर पानी खाएको। उफ, गर्मी भएर पानी खाएको, तिर्खा लाएर पानी खाएको।
जाउँ।
लौ त साथीहरू, अब म उही माथि डाँडामा बुवा घर घर भेटौँला है त।
के गर्छौ बाखाहरू? बसेछौ? तिम्रो घरबेटी हुनुहुन्छ कि हुनुहुन्न? लौ, बुवा त हुनुहुन्न जस्तो छ। दुःख पाइयो क्या हो? यत्रो माथि डाँडामा आएर। बुवा! ए बुवा! खै त। तपाईँ पनि फर्काउनु भएन फेरि। बुवा! सुत्नुभयो क्या बुवा?
बुवा भन्नु न।
बुवा खाएको खोर गर्दा नि
बुवा
लाग्दा नि।
बाख्रा सुत्ने ठाउँमा बुवा बुवा
मेन ताल त त्यो चक्र।
बुवा।
हेलो साथीहरू, हेर्नु त यस्तो जङ्गलको बिचमा एउटा घर, त्यहाँ बुवा एक्लै बस्नुहुन्छ। हामीले त बुवा बुवा भन्दै बोलाएको त ढोका खुले देखेर बाख्राको खोर रहेछ, हाम्रो बेइज्जत भयो। ढक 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 बुवा बुवा भन्यौँ, आखिरमा बुवा हुनुहुँदो रहेनछ, आउँदै हुनुहुन्छ अरे। एकछिन बस्न पर्यो।
हामी चाहिँ बुवालाई कुद्दा के गरेर बस्ने त भनेर अनि एउटा टिकटक बनाऊँ न त भनेर अनि टिकटक बनाउन लाग्यौँ। अनि टिकटक बनाउँदा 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 बन्दै नबन्ने, कहिले बिग्रिने, कहिले मैले बिगार्ने, कहिले सिस्टरले बिगार्ने, गर्दा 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 फाइनलमा हाम्रो भिडियो टिकटक चाहिँ बन्यो, यस्तो बन्यो। फाइनल्ली बुवा आउनुभयो। हामीले कुरेको बुवालाई, बुवा चाहिँ उहाँ नै हो। अनि चाहिँ अझ तल पनि सोधेको के बुवा हुनुहुन्छ कि नै भन्दा माथि घरै हुनुहुन्छ होला भन्नुभएको थियो।
अरू के समाचार बुवा?
अँ
छैन। ग्यास्ट्रिक
हामी फेरि यति त बोलाएनौँ बाख्राको खोरलाई ढकढक गर्दै बुवा बुवा भन्दै सुतेको होला भन्दै। अस्ति कति 4 महिना अगाडि पनि भयो के अरे अन्त, अनि अहिले पनि अन्त बुवा दुईचोटि फेरि फेरि आउँछौँ।
हुन्छ।
दुईचोटि होइन, त्यतिखेर त चेक गरेको,
चेक
चेक मात्रै
अहिले चाहिँ यो सामान दिएको, फेरि फेरि आउला नि अरू अरू पनि।
बुवा यहाँ पानी आउँछ।
आएको क्या नभए पनि डलममा छ, त्यहाँ गिलास छ।
अहिले सोधेर पकाइदिई।
चिया त खाइएला नि।
नखाने गर्नु
पकाएर पकाएर नखाने।
नागरिकहरूलाई राम्रै गर्नु भएको छ होइन र पालिकाले हो कि नै बुवा?
हो अँ अँ।
बुवाले भन्नु पर्यो नि।
यसरी गरे त लौरो दिए हिँड्न नसक्ने भनेर
लौरो दिनुभयो, अनि ब्ल्याङ्केट दिनुभयो, अस्ति पनि चेक गर्न पठाउनु भयो हो नि त।
ब्ल्याङ्केट अब परारदेखिको दिएका दिएका छन्।
ए ब्ल्याङ्केट त दुईचोटि भयो नि त बुवा।
यो
पोहोर हो कि कहिलेको नि?
परार।
परार हो,
पोहोर परारको भन्दा यो ब्ल्याङ्केट अझै राम्रो छ क्या हो,
खै कुन
ओढेपछि थाहा हुन्छ भन्नु न।
थाहा होला, यसो फुकाए पनि देखिएला,
पालिकाले यस्तो गर्दा खुसी हुनुहुन्छ कि नै त बुवा?
हुन त पऱ्यो नि।
ए
खुसी छु भन्नु न, यहाँ भिडियो गरे।
ल खुसी त भयो,
फेरि सिकाएको रहेछन्, सिकाएर भनेको रहेछन् भन्छन् हो। त्यो त बुवाले आफ्नो भित्री मनदेखि भन्नु पऱ्यो नि त बुवा।
खुसी हुनुहुन्छ?
खुसी त छु नि।
ए त्यही राखेको यो हजुरलाई है ओढ्ने कुरा हो,
साँझ सुत्दाखेरि
बुझ्नुभयो? साथीहरू हेर्नु त, मेरो झोला भ्याइयो, उहाँ सिस्टरले मात्रै बोक्नु भयो, म कति खुसी छु।
हामी भइसक्यो।
म आउँदा त्यत्रो भारी बोकेर आएँ, जाँदा म यसरी नाच्दै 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 जाँदैछु। सिस्टर भए रिसेर एक्लै बोक्दै हुनुहुन्छ।
पर्सि पनि त्यही बोक्नु नआउँदाखेरि गर्नु होला। पर्सि पनि त्यही बोक्नु अनि आउँदाखेरि रित्याउनु होला।
पर्सि छब्दी जाँदा ओके, छब्दी त जम्मा 3 जना हुनुहुन्छ, मलाई त झन् सजिलो।
अँ कसले ल्याउने पर्सि?
वा
हो 3 जना 4 जना हुन्थ्यो।
कहाँ छब्दीमा? ए नयाँ थपिनु भएछ एकजना ज्येष्ठ।
एकजना
उस नजाने, मोटरबाट जाने, सर्टकट नजाने,
यहीँबाट जाने बाटो अप्ठ्यारो पो त्यो तल।
मोटरबाट आउँदा चाहिँ यस्तो परेको बाटो लिएर आएर जाँदा चाहिँ राम्रो बाटो लाने गरी आउँदा त्यस्तो बाटो लिएर तल झर्ना फाँटमा।
एकजना कतिजना भन्दाखेरि दुईजना तल भयो अन्त 5जना हो के कस्तो राम्रो देखियो फुल।
गाइस फाइनल्ली हामी चाहिँ आज कार्यक्रम सकेर फर्किसकेका छौँ।
अघिकै बाटो हो भन्नु अब यो अघिकै बाटो हो भन्नु।
अहिले बाटो हामी बाटो जाँदैछौँ, हामी यो बाटो फर्किँदैछौँ।
फुल झऱ्यो के हजुरले गर्दा झोला भन्नु न भन्नु।
अनि हामीले फुलको बिरुवा पनि लिएर आएका छौँ। उम्रिन्छ कि उम्रिन्न, तर यस्तो फुल फुलेको छ।
उम्रिन्छ होइन, बच्चा कि बच्दैन हो, उम्रिन्छ उम्रिसके पो।
ए बच्चेको बच्दैन, उम्रिन त उम्रिसकेको छ, कोपिला पनि लागेको छ, फुल पनि फुलेछ। हेर्नु साथीहरू,
अघि नै त्यस्तो घाम लागेको थियो, अहिले त यस्तो भइसकेको छ है।
भोक लागेर पेटमा मुसा दौड्छ। पहिले पेट पूजा गर्नुपर्छ गएर।
4 बजिसक्यो क्या न
ओभर टाइम ड्युटी गर्छौँ है साथीहरू। ल अब चाहिँ फेरि हामी भोलि भेटौँला।
शुक्रबार।
हेलो, आज दोस्रो दिनमा हजुरहरूलाई स्वागत छ। आज हाम्रो नेक्स्ट डे भइसक्यो। आज चाहिँ हामी वडा नम्बर 2 मा हिजोकै काममा जाँदैछौँ। सामान देखाइदिनु न पछाडि फर्केर के। अब उतै गएर भेट्नुपर्छ। यहाँ फेरि म लोड्छु। यहाँ बाटो फेरि यस्तो यस्तो बाटो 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 हिँडेर आज फेरि यता जङ्गलतिर जानुपर्छ।
हाम्रो दिदी आउनु भइरहेको छ
यस्तो सुन्दा चाहिँ हेर्नु
मैले कपडा बेच्ने अरू देखिएन, यही मात्रै देखियो के अरे स्याम्टो बेच्ने आएछ के भने कि के यो मात्रै देखिएको थियो त माथि, अहिले त देखिया होइन।
टाढाबाट।
फेरि कहिले फेरि फोटो खिच्ने हिँडेको होला, अहिले चिनेपछि त कहिले फेरि यहाँ बोकेर हिँडेछ भने फोटो खिच्दा हिँडेको होला पछि पछि भने हो, फोटो खिच्दा हिँडेको
भिडियो गराउने
भिडियो बनाइदिएको गरेर क्या मेरो म यस्तो देखेको भनेर सम्झना हुन्छ भनेर।
सम्झना हुन्छ भनेर।
हजुरलाई सन्चो छ कि नै?
सन्चै छ।
हो र, किन त बिरामी झैँ गर्ने?
सन्चै छ।
ए हुन्छ,
ए हस्।
आज गएर रोटी पकाएर खाने हो। आज गएर रोटी पकाएर खाने हो।
हो नानी,
ए सुक्खा कि खोले रोटी?
सुक्खा।
सुक्खा खाने। कसले बनाउँछ त तपाईँले?
अँ अँ।
बुवा, यो पालिकाले दिँदाखेरि कस्तो लागेछ भन्नु त ल।
कस्तो लाग्ने हो र मलाई भनेर राम्रो लाग्यो मलाई।
राम्रो लागेछ। योभन्दा पहिले के भन्छ अरे, योभन्दा पहिले पनि दिनुभएको थियो नि ब्ल्याङ्केट, अनि लौरोहरू त पाउनुभयो नि त। खुसी हुनुहुन्छ नि?
खुसी छु, खुसी।
6-6 महिनामा चेक गर्न आउने भेट्ने गर्दा खुसी हुनुहुन्छ?
हजुर, किन खुसी हुन्छु।
यो चाहिँ अब हजुरलाई अलिक गर्मी गर्मी पनि छ, ठिक्क हुन्छ हजुरलाई ओढ्न हुन्छ। भोलि पर्सि जाडो दिनमा पनि यही भित्र हाल्ने, अनि फेरि अलिक बाक्लो फेरि घरको ओढेर सुत्ने हुन्छ।
यहाँ चाहिँ एकदम राम्रो सानो चिटिक्क परेको घर रहेछ, हामीले कफीमा बनाउने जस्तो।
साथीहरू हेर्नु त अर्ग्यानिक बुलाकी।
हेर्नु साथी, जागिर गर्न पनि सुख छैन। जागिर गरेको जागिर गरेको तिमीले जागिर गरेको भन्छौ नि।
दुई दिनको जिन्दगी।
किन कपडा भेट
नमस्ते आमा।
नमस्ते। म त तिम्रो घर आयो नि। आज आमा आएको हो।
आएर कपडा फेरेर त्यो पानीसम्म खाएँ।
ए कस्तो जाँडो आएछ नि त है आमा।
कति जानेर
हेलो साथीहरू, नेक्स्ट डेमा हजुरहरूलाई स्वागत छ। अनि आज पनि हामी फेरि बोरी बिस्तारो बोकेर आफ्नो गन्तव्यतिर हिँडिसक्यौँ। बाटो चाहिँ यहाँ यस्तो छ, किन यस्तो छ भन्दाखेरि पानी परेर भन्नुभएको होला होइन, किनभने यहाँ बाटो यसरी पिच गर्दैछ। पिच, यो पिच भन्छ सिस्टर यसलाई कि के भन्छ यसलाई? पिच हो कि ग्राभेल गरेको थाहा भएन, तर बाटो चाहिँ लास्टै हिलो। आज पनि हामी बाटोमा देखाउँदै नेपाली पिच भन्छन् गरेर यसलाई। बाटो चाहिँ टुलुक्क लिपेको जस्तो देखिएछ।
नेपाली सफारी
यस्तो वा कस्तो राम्रो देखेको हेर्नुहोस् त भिडियोमा।
भिडियोमा राम्रो आएर हुन्छ र यहाँ हिँड्नेलाई कति गाह्रो छ।
हिँड्नेलाई त गाह्रो छ, यसरी हिँड्न परेको छ, भरिभरिबाट हिँड्नु परेको छ। उहाँ ट्र्याक्टरले झारेर के भन्छ त्यसलाई, माटोको कि बालुवा झारेर बनाइरह। अनि यता फेरि रोलर उसले पानी हाल्दै यसलाई दाब्दै बाटोलाई ढ्याप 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 काम गरिरहेका छन्। हेर्नु साथीहरू, यसरी सामान बोकेर आउँदाखेरि हामीलाई के के भने,
भुजा बोक्ने
पूजा बेच्न आएको भने, कपडा बेच्न आएको भने, कतिसम्म भने त्यस्तो देखेछौँ र हामी पूजा कपडा बेच्न हिँडे जस्तो।
कपडा होला होला।
हामी चाहिँ यहाँ सल्लाघारी, सालघारी कि सल्लाघारी हो, यो सालघारी हो। सालघारीमा शीतल तप्दै अब हामी जानुपर्ने घर हो। ओहो, यो घरमा होइन जाने हामी।
यो घरमा जान उयो बाटो हुँदै हामी आएको बाटो यहाँ हो। हामी चाहिँ यहाँ शीतल खाँदै बसेको, कस्तो गर्मी भयो। उयो यहाँ सिस्टरले त्यहाँ के गर्नु अन्डा खै अन्त के को अन्डा?
अन्डा रहेछ है,
ए है छ त, हो साँझ फ्राई गरेर खाने है। ल अब हाम्रो बोरा अनि यो हाम्रो अम्ब्रेला अनि हाम्रो सिस्टर अनि म, अब हामी जान्छौँ।
यो मेरो मोबाइल भन्नु हेर्ने।
अनि त्यसपछि हामी जाने बाटो यो हो।
महावीर के अरे आर्गो, ए आर्गो रे प्रोडक्ट प्राइभेट लिमिटेड रहेछ। म त के पढेँ। ल धन्नै फेल भएको, फेल होइन फेल भएको धन्नै। त्यो फेल भएको भए त यहाँ तलतिर लिन जानु पर्थ्यो सालघारीतिर। कस्तो राम्रो लेख्यो सल्लाहको।
म तपाईँहरूलाई टपरी पनि फोटो देखाउन सक्छु। यहाँ रहेछ अलिक ठुलो यस्तो गर्ने।
सिङ्गा खै त, सिङ्गा
यो दुईवटा पातलाई यसो गराउनुहोस् अनि यसलाई भन्छ दुना टपरी। ए के अरे एउटा गीत चाहिँ दुना टपरी यो मन रोगको कहाँ हो र पिरे नपरी भन्छ नि। हो त्यसलाई यो भन्छ। ल हेर्नु, म सिङ्गा पनि सोध्छु क्या।
यो दक्सुको उ गर भन्छ।
उनीहरूले मेरो भूत कस्तो हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको हो यस्तो हुन्छ क्या सिङ्गा।
बस्न म जान्छु। ल जोत्ने पानी परेको छ सबै।
यसमा चाहिँ फर्स्ट गरेँ, फास्टमा गराउने यो दुना टपरी खरेको होला
मेरो दर्शक बिनहरूलाई मैले दुना टपरी कोटेको त देखाउनु पऱ्यो नि। जोसना सिस्टरको भन्दा त मेरो ढङ्ग छ नि त, जे कुरामा पनि म जे कुरामा पनि पर्फेक्ट छु जोसना सिस्टरभन्दा।
रहेछ।
अरूले तपाईँ भनुन् कि नभनुन्, आफै म हुनपर्छ, म चाहिँ आफै
बल्ल राम्रो हुन्छ।
अरूले के भन्छ कसो भन्छ हो कि नै? अरूले त जे पनि भन्छन्, हो कि होइन? ल भन्नु, लाउनु नि त लास्ट लाउँदै हिँड्नु।
हो हजुर हो,
भरि बोकेर पनि काम गर्ने नेपालकी पहिली नारी
नारी दिवसमा सम्मान गर्नु पर्ला।
हो। सम्मान गर्नु चाहिँ ठ्याक्क 1,36,000को 1 तोला सुन रे।
ए बाँकी भएछ।
अस्तिको भिडियोमा जस्तो टाउको देखाइदिने, उठ्नु देखाइदिने, त्यसो नगर्नु होला। फिनिसिङ हुने लाग्यो, नआत्तिनु।
ऊ यतातिर फेरि के गरे बारी जोत्दै हुनुहुन्छ मकै छर्नको लागि।
आफूलाई केही थाहा छैन। साथीहरू मेरो फाइनल्ली रेडी भइसकेको छ, यस्तो भएको छ मेरो बर्तन।
के खाने त्यसमा अहिले? ऐसल टिपेर खाने।
यसमा ऐसिलो टिपेर खानुपर्छ है साथीहरू।
ल
कस्तो छ हेर्नु त, मैले बिना सिन्का उयस पनि गाउँघरमा यस्तै थालहरू कटौरा किन्नै पर्दैन।
तर उतातिर चाहिँ अलिक नभएको रहेछ त्यहाँनिर। ल जाम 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 भएको छ कि अहिले ऐसल टिपेर खाने त्यसमा।
र पानी घट्टामा म त फेरि फर्कन्छु, फर्कन्न नामसारे है पिन्सिन पट्टामा।
घरमा को को हुनुहुन्छ?
नमस्ते आमा।
बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार
नमस्ते बुवा।
गर्मी भयो।
नमस्ते। गयो है भर्खर भात खाएपछि बिहान गोट्टा जाने फुत्त।
कतिपटक जानुहुन्छ टोइलेटमा?
ए पटक्क त साथै हिँड्नु भयो, यहाँबाट पुग्न भ्याइन आँटेपछि।
त्यसरी हिँड्नुहुन्छ?
यहाँबाट टाढा हुन्छ र उहीँ नजिक बस्नुपर्छ, टोइलेटको नजिक नजिक हो।
त्यस्तो पेटहरू काट्यो र?
त्यसै गडाङ गुडुङ गर्छ यो मुखबाट जम्मै, यो दाँतबाट sir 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 पानी बर्सिरहने, थुकथुकी लगाइरहने गर्छ। के होला यस्तो उठीबास एरियालाई जम्मै बोक्छ। सिरानमा एउटा रुमाल राख्छु हजार
त्यस्तो मुखहरू सुक्खा त हुन्न?
गयो। अस्ति सुक्थ्यो सर्याप्तै, अलिक पानी कम भयो भने मुख सुक्ने, पानी खायो भने सरसराएको सरसरै सरसराएको थुकेर दिन सकिन्न।
खानाहरू राम्रो खानुहुन्छ उहाँले?
खानाबाट खाइएकै छ भन्नु पऱ्यो,
खानु भएको छ। त्यति खाएकोलाई खाएको भन्नुपर्छ।
खाएकै मान्नुपर्छ। दुई तिन मुठीको धान खाइएकै छ।
हामी चाहिँ यस्तो चौपारीमा बसेर नास्ता खान लाग्यो।
खै तपाईँलाई बेसी र अनि मलाई नदिएको भन्नलाई। हामी खाजा खान्छौँ, गुलाब चार कसले खान्छ, हामी खान्छौँ।
कसले भन्छ त्यो हान्नु
खै
हिलो गराएर जाँड हो जाँड गुलियो।
बान्छे घर आएर जाँड खायो भन्ने हो, गुलियो छ भन्ने हो,
के हो त?
किन खानुभयो त?
बुवाको नानी त अस्ति नै खिचेको हो रे।
अच्छा ल नि घाँटी बजेको छ।
फेरि गर्नु त। फेरि
अब बुढेसकाल लाग्यो, अब फेरि झ्याउ हुन्छ कि।
ए यो पिल्लो खैलुक्याले मलाई
पिर गर्नु हुँदैन आमा, सन्चो हुन्छ।
हजुर
पिर गर्नु हुँदैन, सन्चो हुन्छ।
दबाई
हजुर।
हजुरलाई
के खाने भयो? केही पनि खानु
यहाँ त के उड्क्यो।
केही
बिहान साँझ खानु भए हुन्छ यो, नै भए दिनमा एउटा खानु भए हुन्छ है। अहिले चाहिँ बिहान साँझ चाहिँ खानु।
यो फुल चाहिँ बज्दो रहेछ, हेर्नु ल।
ए बजेन रोक्नु।
बज्दो चाहिँ
ए खसेँ के।
मिठो हुन्छ चुस्ता। कति बजेको हो? खै मैले बजाउँछु कस्तो
ल ल
खै यो सिस्टरले बज्छ भनेर फुटी प्याएको त बज्दै बज्दिनँ।
हामी त दिनमा
उयो
स्ट्रबेरी
कसरी बजेर
यसरी
को हिँड्नुभयो त त्यस्तो?
यो पानी टङ्की लिएर आएको थियो जानु भर्नु के कस्ने बेला आएको थियो।
ए गयौँ है।
बज्दो रहेछ।
हेलो साथीहरू, ल हाम्रो अर्ग्यानिक बाजा हेर्नु है त। सुरु 1 2 3 गो।
No, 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 no. No, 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 no.
सर्टकटबाट खोज्दाको नतिजा। बडा ल नानी, बडा ल बडा ल, नलुटिकन ल, लुटिन नचाहुने त्यति पनि।
चियर्स। घ्याम्पे।
यो चियाको खिचेको दिने अरे।
बुझिन क्या।
होइन ठिकै छ।
अमिलो त खासै रहेनछ।
चिनी हाल्यो झन् बढी गुलियो।
बस्नु बुवा। योपालि फेरि यस्तो देखा पालिकाले। यो फेरि ब्ल्याङ्केट हो, यस्तो हेर्दाखेरि राम्रै होला जस्तो साकेर राम्रै।
यो त ओढ्ने हो नि,
यो ओढ्ने हो बुवा। उचाल्नु त गर्नु पनि छ, ओजन छ नि त, राम्रो पनि छ। यी पालिकाको स्टिकर पनि छ। अनि योपालि हजुरलाई यो भयो अस्ति नै आउँदाखेरि हामीले हजुरलाई चेक जाँच मात्रै गऱ्यौँ। अनि यो फेरि योपालि फेरि अलिक ब्ल्याङ्केट है।
कति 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 भएर
अब यी उहाँ तल हुनुहुन्छ के अरे त्यो बुवाको नाम सुवेदी उहाँ हुनुहुन्छ। अनि त्यसपछि अब यता छाब्दी उस त राख्छु भइसक्यो। यही हो ज्ञान चौरको हजुर र उहाँ।
अनि माथि के गर्ने? माथि परेन भर्खर
चुरामरी भनेको
ऊ यहाँ माथि पन्नी
पर्नुहुन्न। कति पुग्नु भयो र?
त्यो 72 कति 73 कति।
80 पुग्नेलाई हो कि बुवा?
ए
80 पुग्ने होला। उहाँहरूको पनि पछि पछि पालो आउँछ। अब लौरो ब्ल्याङ्केट पाउनुभयो, अब फेरि के पाए हुन्थ्यो जस्तो लाग्यो बुवा।
होइन नानी, मैले भन्नु हुन्न नि बाबु।
बुवा जान्ने हुनुहुँदो रहेछ, त्यस्तो भन्नुहुन्न नि त, जे दियो त्यही लिनुपर्छ नि त।
मलाई यो चाहियो चाहिँ आशीर्वाद होइन नानी, सकेसम्म आफ्नो आफ्नो सेवा गर्न, राम्रो गर्न, दबाई गर्न, राम्रो भए हुन्थ्यो भन्ने मनमा त छैन नानीहरूको।
हजुर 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 हजुर
जाँदा सेवा गर्छौ, बस्नु जान्छौ, घरि गर्छौ, यहाँ हतपत समाति गर्छौ, गरी गरी छौ। त्यहाँ के गर्नु फेरि यहाँ अठ्याउ बाबु, यहाँ जानु भन्दा जान्दैन।
हजुर। फेरि अहिले यस्तो बोकेर आएको, पछि फेरि रित्तै आउनु पऱ्यो भने कस्तो नरमाइलो लाग्छ कि। सधैँ आउँदाखेरि केही लिएर आमा पनि हुने रहेछ क्या, बानी परेर।
होइन होइन, ए ए ए त्यति सधैँ आएको मान्छे त्यो म त हेरचाह गर्ने, रक्षा गर्ने मान्छे हो नि त बाबु।
हजुर बुवा,
त्यति नानी मै पानी खाने, त्यसो लाने, नास्ता खाने,
हजुर। खाएमै मोही दुई दुई गिलास मोही खायौँ।
ए अनि नास्ता बनाएर खानु पऱ्यो, बनाउनु के?
नास्ता त अब हामीले अघि त्यहाँ लाभे आएर खाइसक्यौँ।
ए
अब यहाँ दुई घर गरेर अब घरै गएर खाना खाने, अब खाना खाने बेला भइसक्यो।
आफै बनाउने होइन,
आफै बनाउने हो,
बनाउने छ।
आफै बनाउने आफै खाने।
तरकारी के खान्छ?
तरकारी त केही छैन बुवा, बरु हजुरहरूले के खानुभएको?
त त्यो सिन्की दिन्छ, झोल दिन्छ, म त्यही खान्छु। कहिले के हुन्छ, कहिले बन्डा बन्डा मिठो हुँदो रहेछ त।
बुवा खै ए मन्दिरभित्र। नमस्कार है बुवा, पूजा गर्ने बेला भइसक्यो। प्रेसर त एकदम ठिक छ बुवा, एकदम ठिक छ।
प्रेसर उहाँ पनि त्यही भनेको थियो।
दबाईहरू त खानु भएको छैन त्यसको दबाईहरू त खानु भएको छैन।
प्रेसरको थाहा छैन।
ए।
उहाँ चाहिँ हाम्रो कार्यक्रमको अन्तिम ज्येष्ठ नागरिक। हामीले ज्येष्ठ नागरिक घरभेट कार्यक्रम सकिसक्यौँ। भिडियोको अन्तिममा मैले एउटा कुरा भन्न मन लाग्यो। प्रायःजसो सबै गाउँमा बुढाबुढी मात्र हुनुहुन्थ्यो, कोहीको घरमा काम गर्न सक्ने, कसैको घरमा काम गर्न नसक्ने बुवा आमाहरू हुनुहुन्थ्यो, कसैको घरमा कस्तो बिजोग पनि थियो। बुढेसकालको सहारा भनेर होइन र छोराछोरी जन्माउने, हुर्काउने, पढाउने, बढाउने यही सहारा चाहिने बेलामा सहारा बिन बस्नुपर्छ भने छोराछोरी जन्माउनै पर्छ भन्ने पनि मलाई लागेन। विदेशमा बस्नुहुने त ठिकै छ, तर प्रायःजसो बुटोल काठमाडौँमा घर छ रे, गाउँमा बुवा आमाको यो बिजोग अरूको देशमा हुनुहुनेहरूलाई त बाध्यता होला, तर नेपालकै जुन ठाउँमा भए पनि 2-2 महिना या 6-6 महिनामा भेट गरिदिन आउनुहुन भन्न चाहन्छु। यो भिडियोमा त्यो बिजोग अवस्था राख्न सकिनँ। कोही कोही नियमित औषधि सेवन गर्ने बुवा आमा औषधि लिन आउन नसक्ने अवस्था पनि देखेँ। दुःख गरी छोराछोरी पढाएर हुर्काएर बुढेसकालमा सरकारको भत्तामा जीवनयापन गर्ने अवस्था भयो भने बरु निसन्तान नै बस्नु ठिक लाग्यो मलाई। वृद्ध भत्ता उपलब्ध गराउने नेपाल सरकारलाई जय नेपाल सरकार। ल है साथीहरू, हाम्रो तेस्रो दिनको बिना कार्यक्रम सकिसकेको छ।
सक्यो।
अनि आज चाहिँ हामी लास्ट दिन भनेर 6:30 बजीसम्म पनि काम गरिसक्यौँ। अनि त्यसपछि हामी चाहिँ घर हिँडेको। अनि आजको तेस्रो दिनमा हामीले काम सकिसक्यौँ।
छि, कस्तो छ्यापिलो
यो 3 दिनसम्म के भयो, कस्तो भयो सिस्टर? रमाइलो नरमाइलो?
कस्तो कस्तो रमाइलो नि भयो, नरमाइलो नि भयो। भरे दिदीहरूले ब्ल्याङ्केट बोक्दै हिँड्नुभयो।
अनि हामीले चाहिँ ब्ल्याङ्केट बोकेर गएको थियौँ। कसैले भुजा बेच्न आएको भने, कसैले कपडा बेच्न आएको भने, हामीलाई त्यस्तो भने। अब चाहिँ हामी घरतिर जानुभएको। अब हामी 5-10 मिनटमा घर चाहिँ पुग्छौँ। अनि भिडियो के कस्तो भयो हेरेर साथ दिनुहोला, धेरै माया गरिदिनु होला।
कति हिलो र यो।
जसले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँलाई हृदयदेखि नै धेरै धेरै माया भन्दै भिडियो चाहिँ यतिकैमा एन्ड गर्छु। बाई।